कार्यक्रम सञ्चालकज्यू, आज भूतशान्ति 2 स्थित प्रगतिशील गोपाल चायमा आयोजित ज्येष्ठ नागरिक भेटघाट कार्यक्रम, यस कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी ज्येष्ठ नागरिक समाजका अध्यक्षज्यू, तपाईँ हाम्रो बिचमा उपस्थित सङ्घीय संसदको उम्मेदवारको रूपमा आफूलाई स्वतन्त्र रूपबाट स्थापित गर्दै तपाईँ हाम्रो बिचमा उपस्थित आदरणीय स्वागत नेपालज्यू लगायतका महाआसीन आदरणीय महानुभावहरू, उपस्थित सम्पूर्ण ज्येष्ठ नागरिक आमा बुवाहरू र उपस्थित भाइ, आज म फरक प्रस्तुतिमा यहाँ प्रस्तुत हुँदैछु। मेरो प्रस्तुति के थियो हिजोसम्म भने म मेरो पार्टी नेकपा एमाले यसले मात्रै राम्रो गर्छ, यसले मात्रै देशको विकास गर्छ, त्यसले गर्दा तपाईँहरू यो पार्टीमा लाग्नुहोस्, हामीलाई सघाउनुहोस् भन्दै थिएँ। योभन्दा अगाडि फणेन्द्र नेउपानेजीले बोलिसक्नु भएको छ। उहाँ नेपाली काङ्ग्रेस सबभन्दा राम्रो हो, यो काङ्ग्रेसले मात्रै देशलाई विकास गर्छ भन्दै लाग्नुभएको थियो। तर आज यो मुलुकमा जब दलीय व्यवस्था सुरु भएको 33 वर्ष पुरा भयो, यो बिचका हामीले धेरै गतिविधिहरू अवलोकन गऱ्यौँ, हेऱ्यौँ, भोग्यौँ। यो भोगिरहँदा हामी कुन ठाउँमा पुग्यौँ भने वास्तवमा सिस्टम त फेरि हाम्रो मल्टिपार्टी सिस्टम नै छ, सङ्घीय व्यवस्थै हो, सङ्घीय संरचना नै छ। यहाँ विभिन्न परिपाटी दल होला, स्वतन्त्र होला, के होला, मल्टिपार्टी सिस्टममा नै अगाडि जाने नै हो। तर अहिलेसम्म हामीले बोलिरहेका, हामीले भनिरहेका दलहरूले यो मुलुकलाई राम्रो गर्लान् कि भनेर हामीले धेरै बाटो हेऱ्यौँ। हामीले यतिखेरसम्म हेऱ्यौँ जतिखेरसम्म नेपाल आमालाई यो अवस्थासम्म पुग्ने परिस्थिति सिर्जना नभएसम्म हामीले हेऱ्यौँ। तर जब अहिले आएर मुलुकमा एमसिसी भन्ने कुरा पास भयो, आदरणीय बुवाहरू, आदरणीय आमाहरू, तपाईँहरूले पनि सुन्नुभयो होला, टेलिभिजन अन्तर्गत हेर्नुभयो होला, एमसिसी पास गर्नु हुँदैन, यो राष्ट्रको हितमा छ, यो राष्ट्रघाती सम्झौता हो, यसलाई पास गर्नु हुँदैन भनेर धेरै आन्दोलनहरू भए। तर त्यो आन्दोलनलाई व्यवस्था गर्दै एमसिसी पास गर्ने कुरामा प्रत्यक्ष अप्रत्यक्ष सबै राजनीतिक दलहरू एक ठाउँमा आए, अन्ततोगत्वा एमसिसी पास गरे। एमसिसीले के गर्छ भन्ने कुरा तपाईँ हामी बिचमा कति जानकार छ? यो यस्तो एउटा सम्झौता हो, यो सम्झौताले हाम्रो नेपालको कानुनलाई मान्दैन। हाम्रो कानुनमा उल्लेखित भएको कुराहरूभन्दा फरक ढङ्गले उल्लेख गरेका गतिविधिहरू जो अमेरिका हो एमसिसी लागू गर्ने, अमेरिकासँग एमसिसी सम्झौता भयो र उसले निर्बाध रूपमा आफ्ना सेनाहरू यो हाम्रो देशमा झार्न सक्ने अनि उसले चाहिँ त्यहाँ गतिविधिहरू सञ्चालन गर्न सक्ने, उसले गरेका काम कारवाहीहरूका बारेमा नेपाल सरकारले केही पनि बोल्न पाउने, उसले जे गर्छ त्यो गर्न दिनुपर्ने, छुट दिनुपर्ने सम्मको कुरा एमसिसीमा आएपछि यो राष्ट्रघाती हो, यसलाई पास गर्न हुँदैन भन्दा भन्दै हाम्रा दलहरूले हिजो म भएको दल, हिजो तपाईँहरू भएको दल, हामीले जहाँ जहाँ जुन दलमा आस्था राखेका थियौँ ती दलहरू कोही बोलेर कोही नबोलिकन मौन समर्थन गरेर भए पनि एमसिसी पास गरे। त्यो दिनदेखि मनमा वितृष्णा पैदा भयो। म तपाईँहरूको बिचमा हिजो उभिँदा हाम्रो पार्टी कति हो, हाम्रो पार्टी राम्रो, हाम्रो पार्टीलाई मतदान गर्नुहोस्, हाम्रो पार्टीले जनताका आवश्यकता, आधारभूत आवश्यकतालाई परिपूर्ति गर्छ र यो देशलाई समृद्ध बनाउनेमा एक नम्बर मेरो पार्टी हो भन्दै हामी हिँड्यौँ। म पनि हिँडेँ, फणिन्द्रजी पनि हिँड्नुभयो, अरू साथीहरू पनि हिँड्नुभयो। तर जब एमसिसी पास भयो हामीले बुझ्यौँ मुलुकमा ठुलो दुर्घटना आउँदैछ। यो दुर्घटना रोक्न अब तपाईँ हामी लाग्ने कि नलाग्ने? यो सँगसँगै फेरि अर्को आयो राष्ट्रघात हुने गरी नागरिकता विधेयक सदनमा प्रस्तुत भयो। सदनमा कोही बोलेर कोही नबोलेर मौन समर्थन गरेर पास गरे, राष्ट्रपति समक्ष पुर्याइयो। किन हो अब पछिल्लो चरण राष्ट्रपति पाए राष्ट्रभक्ति जागेको होला? म त्यो भन्छु, उहाँमा राष्ट्रभक्ति जाग्यो, उहाँले पास गरिदिनु भएन, अहिले विचाराधीन अवस्थामा छ। त्यो नागरिकता विधेयक आउँदा के हुन्छ?
किन विरोध गरेका तिमीहरूले भनेर तपाईँहरूले सोध्नु होला। त्यो नागरिकता विधेयकले के भनेको छ भने नेपालमा जन्मिएका, हिजो नेपालमा बसोबास गरेका मान्छेहरूका छोराछोरी नेपालमा जन्मिए भने ती मान्छेहरूलाई वंशजको नागरिकता दिनुपर्छ। नेपालमा जन्मिएको प्रमाणित भयो भने तिनीहरूलाई वंशजको नागरिकता दिनुपर्छ भन्ने विधेयक पास हुँदै थियो। त्यो भइरहँदा हामीले के देख्यौँ? हाम्रो खुला सीमा छ, दक्षिणमा भारत छ, उत्तरमा चिन छ, उत्तर पनि खुला छ। हिजो त हिमाल लाग्न गाह्रो थियो, अब हिमाल लाग्न गाह्रो छैन, सहज भएको छ। त्यताका मान्छेहरू पनि नेपालमा आएर छोराछोरी जन्माउने भए, दक्षिणबाट पनि नेपालीहरू नेपालमा छोराछोरी जन्माउनु भित्रिने भए। छोराछोरी कहाँ जन्मिन्छ? अस्पतालमा। अस्पतालमा जन्मिने बित्तिकै अस्पतालले प्रमाणपत्र दिन्छ कि फलानाको नानी फलाना अस्पतालमा जन्मिएको, ऊ उमेर पुगेपछि जन्मको आधारमा नागरिकता पाउने बढिरहेछ। अहिले यो खालको लडाइँ चाहिँ यो अमेरिका भारतले पनि चालिरहेको छ। भारतले जे खोजेको थियो त्यो पुग्दैछ। उसको मनसुबा के छ भन्दा बढीभन्दा बढी चाहिँ उसका मुलुकका मान्छेहरूलाई नेपाली नागरिकता बनाएर अब संसद कब्जा गर्ने, भोलि यो देशको संसद बनाउने, उसका देशबाट ल्याएर बिहे गरेर ल्याएका छोरी चेलीहरूलाई यहाँ हामीले यहाँ आइसक्दा नागरिकता दिनुपर्ने, नागरिकता पाउने बित्तिकै उसले चाहिँ भोलि संसद हुन पाउने अनि राष्ट्रपति हुन पाउने अधिकार यो नागरिक विधेयकले जब अगाडि बढायो तब हामी पार्टीमा रहेका मान्छेहरू अब चाहिँ हामीले आन्दोलन गर्नुपर्छ, अब यो अभियान अगाडि बढाउनुपर्छ। यो ढङ्गले हामी मुख दर्शक भएर बस्यौँ भने भोलि अहिले त यहाँ रोहिङ्ग्या मुसलमानहरू पनि शरणार्थीको रूपमा आएका छन्, तिनीहरूले पनि छोराछोरी जन्माउँदैछन्, तिनका छोराछोरी पनि हाम्रै नागरिक बन्छ र हामी अल्पसङ्ख्यकमा हुन्छौँ, बहुसङ्ख्यक त्यो समुदायमा हुन्छ, भोलि तपाईँ हाम्रो बाहुल्यता हत्या हुन्छ। त्यसले गर्दा यी कुराहरूलाई रोक्नका लागि पनि अब हिजो हामीले विश्वास गरेका दलहरूले रोक्न सकेनन्, यिनीहरू बिग्रिए, यिनीहरू बिके, यिनीहरू व्यक्तिगत स्वार्थमा मात्रै लागे, राष्ट्रिय स्वार्थमा लागेनन्। त्यसले गर्दा यिनीहरूलाई रोक्नका लागि अब मुलुकमा आसन्न मङ्सिर 4 गते हुने निर्वाचनमा 165 क्षेत्र, सङ्घीय निर्वाचनको 165 क्षेत्रमा स्वतन्त्रहरूलाई उम्मेदवार बनाउनुपर्छ र यिनीहरूलाई जिताउनुपर्छ। यिनीहरूलाई जिताइयो भने त्यो हिजो पास गरेको नागरिक विधेयक, एमसिसी विधेयक जुन छ त्यो खारेज गर्नुहोस् भनेर हामी उहाँहरूलाई भन्छौँ। तपाईँहरू जित्नुहोस् र यो नागरिक विधेयक जुन विचाराधीन रहेको छ यसलाई बदल गर्नुहोस् भन्ने कुराको उद्घोष गर्दै हामी यो अभियानमा जोडिनुपर्छ भन्ने हिसाबले आज तपाईँ हामी बिचमा आएका छौँ। हामी पार्टी छोडिरहनु पर्दैन, हिजोदेखि लागेको पार्टी।